स्वागत छ। आज हामी खुसीकै कुरा गर्दैछौँ, तर अलि फरक तरिकाले। यो त्यस्तो आकाशको फल जस्तो होइन के?
होइन होइन।
बरु दैनिक जीवनमै अपनाउन सकिने बानीहरूबाट आउँछ भन्ने कुरामा मनोवैज्ञानिक, वैज्ञानिकहरू, ध्यान गुरुहरूले के भन्छन् त?
हो, त्यसमै गहिरिएर हेर्दैछौँ आज।
हाम्रो उद्देश्य चाहिँ के हो भने लामो समय टिक्ने खुसीका लागि 10वटा प्रमाणित तरिकाहरू के के हुन् भनेर खोतल्ने।
बिल्कुल। र खुसी अब त्यस्तो भाग्यले मात्रै पाउने कुरा रहेन, विज्ञानले बाटो देखाइसक्यो।
हो र?
केही निश्चित अभ्यासहरू छन् जसले हाम्रो मानसिक स्वास्थ्य, खुसीको स्तर साँच्चै बढाउँछ र यी सबैले गर्न सक्ने खालका छन्।
ल, त्यसो भए सुरु गरौँ पहिलो सूत्रबाट, कृतज्ञता अभ्यास। भनेको हरेक दिन कम्तीमा तीनवटा कुरा लेख्ने जसप्रति हामी आभारी छौँ, जस्तो कि सामान्य लाग्ने कुराहरू, स्वास्थ्य, परिवार, एउटा न्यानो घाम।
हो, र अनुसन्धानले के देखाउँछ भने नि, यसलाई लेख्दा, मतलब खालि सोच्नुभन्दा लेख्दा अझ गहिरो प्रभाव पर्छ।
ए हो र?
हो, किनभने यसले हाम्रो ध्यान के छैनबाट के छमा सारिदिन्छ के। त्यो अभावको सोच हट्छ अनि भएको कुरामा ध्यान जान्छ।
ए, त्यो त महत्त्वपूर्ण कुरा भयो। अनि अर्को सामाजिक सम्बन्ध, त्यो हार्वर्ड विश्वविद्यालयको 80 वर्ष लामो अध्ययन।
त्यो त गजबकै छ।
हो नि, त्यसले त देखायो कि बलियो सम्बन्ध नै खुसी र लामो आयुको मुख्य कारण रहेछ।
हो, र त्यसमा पनि सम्बन्धको गुणस्तरको कुरा छ। केही गहिरो, मतलब अर्थपूर्ण सम्बन्ध हुनु चाहिँ धेरै चिनजान मात्र हुनुभन्दा धेरै महत्त्वपूर्ण।
हो हो।
तिनै सम्बन्धले हामीलाई त्यो भावनात्मक सुरक्षा दिन्छन् नि त।
ठिक हो। अब अलिकति शरीरतिर लागौँ। नियमित व्यायाम, कम्तीमा दिनको 30 मिनट हिँड्नु वा केही कसरत गर्नु।
एकदम। साधारण हिँडाइले पनि हुन्छ। यसले मस्तिष्कमा ती खुसी बनाउने रसायन डोपामिन, सेरोटोनिन बढाउँछ। यो शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक रूपमा पनि फ्रेस बनाउँछ, तनाव घटाउँछ। अचुक उपाय हो यो।
व्यायाम जत्तिकै महत्त्वपूर्ण छ निद्रा, कम्तीमा 7-8 घण्टा, होइन र?
हो नि, त्यो त एकदमै चाहियो। मस्तिष्कलाई आराम, मर्मत गर्ने समय हो त्यो।
हो।
निद्रा पुगेन भने त हाम्रो मुड खराब हुने, निर्णय गर्न नसक्ने, सब गडबड हुन्छ। राम्रो निद्रा बिना खुसीको कल्पना गर्न गाह्रो छ।
त्यही त, यसलाई हल्का लिनु भएन। अनि पाँचौं, आफूलाई मनपर्ने काम महराउनु। कसैलाई सङ्गीत, कसैलाई चित्रकला, के होला नि त जसमा समय बितेको पत्तै हुँदैन।
हो, त्यो फ्लो अवस्था भन्छन् नि, जब तपाईँ कुनै काममा यति डुब्नुहुन्छ कि खै समय बितेकै थाहा हुँदैन।
हो हो।
त्यो एकाग्रता र सन्तुष्टिको गहिरो अनुभव हो। त्यो साँचो खुसीको एउटा बलियो सङ्केत पनि हो।
अनि छैटौँमा अरूलाई सहयोग गर्ने बानी। सानोतिनो सहयोगले पनि फरक पार्छ भन्छन्।
हो, र त्यसलाई हेल्पर्स हाई भनिन्छ। मतलब केही सहयोग गर्दा आफैलाई राम्रो महसुस हुन्छ।
ए।
यो ठुलै दान दिनुपर्छ भन्ने होइन। कसैलाई मुस्कान दिनु, बाटो देखाइदिनु वा कसैको कुरा सुनिदिनु नै पनि आफूलाई र अरूलाई खुसी बनाउँछ।
हो नि। अनि सातौं, माइन्डफुलनेस वा ध्यान। दैनिक 5-10 मिनट मात्रै भए पनि वर्तमानमा फर्कने अभ्यास।
यसको शक्ति के हो भने नि, यसले हामीलाई त्यो विगतको पछुतो वा भविष्यको चिन्ताको भुमरीबाट निकाल्छ। अनि शान्त भएर यही क्षणमा रहन सिकाउँछ। तनाव घटाउन त यो एकदमै प्रभावकारी छ।
अब आठौं बुँदा, तुलना नगर्ने। खै यो त आजकल झन गाह्रो छ होला सामाजिक सञ्जालले गर्दा।
हो नि, एकदमै। अरूसँग आफूलाई दाँज्ने प्रवृत्तिले त आत्मग्लानि बढाउँछ।
त्यही त हो।
हरेकको यात्रा फरक छ। अरूबाट प्रेरणा लिनु ठिकै हो, तर त्यो निरन्तर तुलनाले आफ्नो प्रगति र खुसीलाई नै कमजोर बनाउँछ। आफ्नो बाटोमा ध्यान दिनु पर्यो।
हो। नौौं सूत्र अलि फरक लाग्यो, अनुभवमा लगानी गर्ने। भनेको सामान किन्नुभन्दा यात्रा, सिकाइ यस्तो कुरामा खर्च गर्ने।
किनभने भौतिक वस्तुले दिने खुसी क्षणिक हुन्छ के, आज किन्यो भोलि पुरानो।
हो त नि।
तर अनुभवहरूले दिगो सम्झना बनाउँछन्, कथाहरू बनाउँछन्। ती सम्झनाले लामो समयसम्म आनन्द दिन्छ।
ए, त्यो पनि हो। र अन्त्यमा दशौं बुँदा, जीवनको उद्देश्य।
हो।
केही अर्थ खोज्नु, आफूभन्दा ठूलो केही उद्देश्यसँग जोडिनु।
हो, जब मान्छेले आफ्नो जीवनलाई, आफ्नो कामलाई कुनै बृहत्तर लक्ष्यसँग जोड्न सक्छ नि, त्यसले जीवनमा आउने चुनौतीहरू सामना गर्न पनि शक्ति दिन्छ क्या। अनि एक प्रकारको भित्री स्थायी सन्तुष्टि र खुसी ल्याउँछ।
ल, यी भए 10वटा आधारहरू। हेर्दा सामान्य लाग्छन्, तर यी जादु होइनन्।
होइनन्।
निरन्तर अभ्यास चाहिँ चाहियो। तर अभ्यास गरे भने जीवनमा पक्कै पनि सकारात्मक परिवर्तन आउँछ होला।
निश्चित रूपमा। र यो कुराकानीलाई बिट मार्दै गर्दा एउटा प्रश्न सोच्न लायक छ जस्तो लाग्छ।
ए, के होला?
यी सबै बाहिरी अभ्यासहरू त भए, तर त्यो एउटा भित्री दृष्टिकोण, त्यो आन्तरिक परिवर्तन चाहिँ के होला जसले बाहिरी परिस्थिति जस्तोसुकै भए पनि खुसीको अनुभूतिलाई चाहिँ स्थिर राख्न वा बढाउन मद्दत गर्छ? सायद यसबारे सोच्नु पनि अर्को महत्त्वपूर्ण कदम हुन सक्छ।